आजको यो भिडियोमा चाहिँ बुधबार विशेष 2081 8 महिना 12 गते गोरखापत्रमा प्रकाशित भएका लोकसेवा आयोगमा सोधिने विभिन्न समसामयिक घटनाक्रमहरू, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय घटनाक्रम र अन्य महत्त्वपूर्ण सामान्य ज्ञान जीके लिएर चाहिँ अथवा जीके समावेश गरेर गोरखापत्रमा प्रकाशित गरिएको हुन्छ। सोही अनुरूप यसमा चाहिँ प्रश्न नम्बर 1 मा नेपालमा कर दिवस कहिले मनाइन्छ भन्ने थियो। कर दिवस चाहिँ प्रत्येक वर्षको मङ्सिर 1 गते मनाइन्छ। सोही अनुरूप 2081 साल मङ्सिर 1 गते पनि कर दिवस मनाइएको थियो। त्यो कर दिवस मङ्सिर 1 गतेको नारा चाहिँ कर प्रणालीको सार लगानीको आधार भन्ने थियो। यो चाहिँ महत्त्वपूर्ण रहेको छ। यो नारा चाहिँ कर प्रणालीको सार लगानीको आधार। राजस्व परिचालनका लागि आन्तरिक राजस्व विभागले आन्तरिक राजस्वतर्फ मुख्यतः आयकर, मूल्य अभिवृद्धि कर र अन्तर्शुल्क तथा तोकिए बमोजिमका कर तथा शुल्कहरू प्रकाशन गर्दै आएको करदाता मैत्री कार्यप्रणाली अवलम्बन गरी स्वैच्छिक कर प्रणाली सहभागिता, कर सहभागिता बढाउने, त्यस्तै गरेर लागत न्यून गर्दै दायरा चाहिँ बढाउने उद्देश्यका साथ कर विभाग तथा मूल्य अभिवृद्धि कर विभागलाई एकीकृत गरी 2058 वैशाख 2 गते आन्तरिक राजस्व विभागको गठन भएको थियो। विभाग अन्तर्गत एक ठूलो करदाता कार्यालय, एक मध्यम स्तरीय करदाता कार्यालय, 43 आन्तरिक राजस्व कार्यालय र 39 करदाता सेवा कार्यालय गरी 84वटा कार्यालयहरू यस अन्तर्गत सञ्चालनमा। आर्थिक वर्ष 2080-81 मा कुल राजस्व रु 10 खर्ब 58 अर्ब असुल भएकोमा आन्तरिक राजस्व विभागको योगदान कुल राजस्व असुलीको 50.33% रहेको छ। यो चाहिँ लगभग आधाभन्दा बढी यसको योगदान, राजस्व विभागको योगदान 50.33 भनेको लगभग आधाभन्दा बढी राजस्व सङ्कलन चाहिँ आन्तरिक राजस्व विभागबाट भएको छ। त्यसै गरेर आर्थिक वर्ष 2080-81 मा आन्तरिक राजस्वको शीर्षगत असुलीको प्रतिशत विश्लेषण गर्दा सबैभन्दा बढी योगदानमा आयकर योगदान आयकरको 45.40% रहेको छ। त्यसै गरेर मूल्य अभिवृद्धि करको 24.40, अन्तर्शुल्क करको 19.24%, ब्याज करमा योगदान 6.91%, बहाल कर योगदान 0.51%, स्वास्थ्य सेवा शुल्कको 1.2% र शिक्षा सेवा शुल्कको 0.61% रहेको छ। 2081 असार मसान्तसम्म व्यावसायिक स्थायी लेखा नम्बर, यो चाहिँ बिजनेस पान नम्बर भन्छ, लिने करदाताको सङ्ख्या 20,27,682, 20,27,682 सङ्ख्या चाहिँ यसको सङ्ख्या पुगेको छ। कति? 20,27,682 रहेको छ। त्यस्तै 2081 असार मसान्तसम्म व्यक्तिगत स्थायी लेखा नम्बर यो पान लग्ने चाहिँ कुल करदाता चाहिँ 42,67,146, 42,67,146 पुगेको छ, 42,67,146 पुगेको छ। यसरी 2081 असार मसान्तसम्म व्यावसायिक र व्यक्तिगत स्थायी लेखा नम्बर लिएका कुल करदाता ती दुईटा जोडेर चाहिँ 62,94,828 पुगेको छ। जम्मा गर्दाखेरि 62,94,828 जना 28 पुगे। त्यसै गरेर दुईमा चाहिँ क्रिकेट विश्वकपमा नेपाली महिला टिम पहिलोपटक कहिले छनौट हुन सफल भएको थियो भन्दाखेरि नेपाली महिला टिम चाहिँ पहिलोपटक क्रिकेट विश्वकपमा छनौट हुन सफल भएको थियो विक्रम सम्वत 2081 कार्तिक 28 गते, तदनुरूप सन् 2024 नोभेम्बर 13 मा चाहिँ विश्वकपमा चाहिँ छनौट अथवा छनौट हुन सफल भएको थियो। कहिले भन्दाखेरि 2081 कार्तिक 28 गते अथवा सन् 2024 नोभेम्बर 23 मा नेपालको महिला अन्डर 19 क्रिकेट टिमले कार्तिक 28 मा आइसिसी अन्डर 19 विश्वकप खेल्ने सपना साकार पारेको थियो। यसअघि नेपाली पुरुष क्रिकेटको अन्डर 19 तथा सिनियर पुरुष क्रिकेट दुई पटक टी20ले विश्वकप खेलेको छ। यो चाहिँ युएई संयुक्त अरब इमिरेट्स युएईको दुबई स्थित the seven रङ्गशालामा भएको आइसिसी महिला अन्डर 19 विश्वकप एसिया छनौटको अन्तिम खेलमा घरेलु टोलीलाई 8 विकेटले हराउँदै नेपाली महिला यो अन्डर 19 टिमले इतिहास बनाएको हो। नेपालले अब 16 टिम सहभागी हुने विश्वकपमा अस्ट्रेलिया, बङ्गलादेश र स्कटल्यान्ड विरुद्ध समूह डीमा खेल्नेछ। त्यसै गरेर आइसिसी अन्डर 19 महिला टी20 विश्वकप एसिया छनौटको विजेता बन्दै नेपाल पहिलोपटक अन्डर 19 महिला टी20 विश्वकपमा छनौट भएको। अर्को चाहिँ प्रेस स्वतन्त्रता सूचकाङ्क 2024 मा नेपाल 74औं स्थानमा रहेको छ। कति स्थानमा रहेको छ भन्दाखेरि प्रेस स्वतन्त्रता सूचाङ्क 2024 मा 74 स्थानमा रहेको छ। अर्को त्यसै गरेर दाजुभाइ र दिदीबहिनीहरूबीच आत्मीय प्रेमको प्रतीकका रूपमा मनाइने सामा चकेवा पर्व कहाँ प्रचलनमा रहेको छ भन्दाखेरि यो तराई क्षेत्रमा हुन्छ सामा चकेवा पर्व। यो पर्व चाहिँ कार्तिक शुक्ल सप्तमीदेखि पूर्णिमासम्म मनाइन्छ। यो पर्व दिदीबहिनीहरूले आफ्ना दाजुभाइहरूको सुस्वास्थ्य र दीर्घजीवीको कामना गर्दै मनाउने गरिन्छ।
अर्को 5मा चाहिँ सबैभन्दा कम उमेरमा विश्वका 8000 मिटरभन्दा अग्ला 14 हिमाल आरोहण गरी गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाउन सफल पूर्वाधारी को हुन् भनेको छ। उहाँको नाम चाहिँ विश्व सबैभन्दा कम उमेरमा विश्वका 8000 मिटरभन्दा अग्ला 14वटा हिमालहरू छन्, त्यसमा चाहिँ चढेर चाहिँ पूर्वारोही गरेर चाहिँ मिङमा ग्याल्जेन शेर्पा, उहाँको घर चाहिँ दोलखाको बेदिङ भन्ने ठाउँमा हो। सन् 2022मा पहिलोपटक मनास्लु हिमाल आरोहण गरेका मिङमाले सन् 2024सम्ममा सो सफलता हासिल गरेका हुन् भन्नाले 14वटा हिमालहरू आरोहण गरिसक्नु भएको छ मिङमा ग्याल्जेन शेर्पाले। त्यसै गरेर 6मा मेक्सिकोमा सम्पन्न वाइल्ड लाइफ कन्जर्भेसन चलचित्र महोत्सवमा अनरियल मेन्सन अवार्ड जित्न सफल वृत्तचित्र कुन हो भन्दाखेरि अनरियल मेन्सन अवार्ड जित्न सफल वृत्तचित्र चाहिँ सोनो लिपौड हो। सन् 2024 अक्टोबर 24देखि 27सम्म यो सञ्चालन। त्यसै गरेर 7 नम्बरमा राष्ट्रपति रामचन्द्र पौडेल जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय सम्मेलन कोप-19मा सहभागी हुन अजरबैजान जानुभएको थियो। उहाँ चाहिँ 2081 कार्तिक 25 गते चाहिँ अजरबैजानको बाकुतर्फ प्रस्थान गर्नुभएको थियो। नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गर्दै राष्ट्रपति पौडेल त्यसतर्फ प्रस्थान गर्नुभएको थियो। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा कोप-19 सम्मेलनलाई सम्बोधन गर्दै हिमालको सुरक्षा भनेकै पृथ्वीको सुरक्षा हो भन्ने कुरा हृदयगम्य गर्न विश्व समुदायलाई आह्वान गर्नुभएको थियो। उहाँले चाहिँ उहाँको विशेष जोड भनेको हिमालको सुरक्षा भनेको नै पृथ्वीको सुरक्षा हो भनेर विक्रम सम्वत 2081 कार्तिक 25 गते अजरबैजानको बाकुमा रामचन्द्र पौडेलको टोली चाहिँ त्यसतर्फ प्रस्थान गर्नुभएको थियो। अर्को 8मा चाहिँ सामाजिक सञ्जाल मार्फत सर्वाधिक आम्दानी गर्ने इन्फ्लुएन्सरको सूचीको पहिलो नम्बरमा पर्न सफल व्यक्ति को हुन् भन्दाखेरि सामाजिक सञ्जाल मार्फत सर्वाधिक आम्दानी गर्ने इन्फ्लुएन्सरको सूचीमा पहिलो नम्बरमा पर्ने व्यक्ति चाहिँ जिम्मी डोनाल्डसन हुन्, जिम्मी डोनाल्डसन हुन्। त्यस्तै 9मा राजधानी काठमाडौँमा चौथो संस्करणको कान्तिपुर कन्क्लेभको आयोजना कहिले भयो भन्दाखेरि 2081 कार्तिक 28देखि 29सम्म भएको थियो। त्यस्तै गरेर 10मा नेपाल बीमा प्राधिकरणका अनुसार 2081 असोज मसान्तसम्म जीवन बीमामा आबद्ध नेपालीको सङ्ख्या कति छ भन्ने थियो। 42.87% रहेको छ। नेपाल बीमा प्राधिकरणका अनुसार 2081 असोज मसान्तसम्म जीवन बीमामा आबद्ध नेपालीको सङ्ख्या 42.87% थियो भने 2081 असोजसम्म सक्रिय बीमा लेखको सङ्ख्या करिब 1,37,66,478 रहेको छ। नेपाल बीमा प्राधिकरणका अनुसार आर्थिक वर्ष 81-82मा बीमा पहुँच 50%सम्म पुर्याउने लक्ष्य रहेको, यो चाहिँ लक्ष्य रहेको छ बीमा प्राधिकरणको चाहिँ। 11मा चाहिँ ताप्लेजुङमा रहेको प्रसिद्ध धार्मिक स्थल पाथिभरा मन्दिरसम्म पुग्ने केबल कार निर्माणको शिलान्यास भएको छ अस्ति भर्खर कार्तिक 23 गते 2081 साल कार्तिक 23 गते चाहिँ यो पाथिभरा मन्दिरसम्म पुग्ने केबल कारको शिलान्यास भएको थियो। कहिले शिलान्यास भएको थियो भन्दा 2081 साल कार्तिक 23 गते। अर्को 12मा कविडाँडा आख्यान पुरस्कार 2080 कसलाई प्रदान गरियो? कविडाँडा आख्यान पुरस्कार 2080 चाहिँ डाक्टर कृष्ण गौतम, प्राडा डाक्टर कृष्ण गौतमको अद्वैत उपन्यासका लागि यो पुरस्कार प्रदान गरिएको। यसको पुरस्कार राशि चाहिँ 1,25,000 रहेको छ। डाक्टर प्राडा कृष्ण गौतमलाई यो चाहिँ आख्यान पुरस्कार 2080 प्रदान गरिएको थियो। अर्को 13मा नेपालमा उत्पादित विद्युत पहिलोपल्ट बङ्गलादेशमा कहिले निर्यात गरियो? नेपालमा उत्पादित विद्युत चाहिँ बङ्गलादेश निर्यात गर्ने नेपाल सरकारको नीति तथा कार्यक्रममा प्रस्तुत भएको विषय हो। यो चाहिँ 2081 कार्तिक 30 गते चाहिँ 2024 नोभेम्बर 15मा चाहिँ बङ्गलादेश निर्यात भएको थियो। करिब 5 वर्षदेखि प्रयास पश्चात 40 मेगावाट विद्युत भारतीय प्रसारण ग्रिड मार्फत पहिलोपल्ट बङ्गलादेश पुर्याएको थियो। यसमा चाहिँ 40 मेगावाट चाहिँ अस्ति निर्यात गरियो। यो चाहिँ 2081 कार्तिक 30 गते अथवा 2024 नोभेम्बर 15 का दिन भएको थियो। त्यस्तै 14मा आबाल ब्रह्मचारी षडानन्द प्रतिष्ठानले 2081को षडानन्द राष्ट्रिय पुरस्कार कसलाई प्रदान गरियो भन्दाखेरि 2081को षडानन्द राष्ट्रिय पुरस्कार चाहिँ प्राडा जगदीश चन्द्र रेग्मीलाई पुरस्कारको राशि 1 लाख रहेको छ। जगदीश प्रसाद रेग्मीलाई चाहिँ षडानन्द पुरस्कार प्रदान गरिएको थियो। त्यस्तै गरेर अन्तिम चाहिँ आनन्द संहिता नामक कृतिका लेखक अथवा कृतिकार को हुन् भन्दा घनश्याम खड्का। आनन्द संहिता नामक कृतिका कृतिकार चाहिँ घनश्याम खड्का हुनुहुन्छ।